मेरो त परिवार नियोजन गरेको 32 सालमा छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको। त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त, होइन?
छैन भेटेको।
अनि तपाईँले लक्षण भेट्दाखेरि किन गाउँठाउँ नभनेको?
बाबा भोक अब त्यो कुकामा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे अब 80 वर्षको मान्छे हो, अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यसो मैले कराइदिएर मान्छे सायद लागेको।
अमला खाने कति पैसा चाहिएको छ भनेर आएको, अनि एक दिन दिउँसो आएको।
यति बेला सामाजिक सञ्जालहरूमा जताततै अमला काण्ड भनेर चर्चा भइरहेको छ। अमला काण्ड भनेर विभिन्न किसिमका मिम, ट्रोल र मजाकको भिडियोहरू बनाएर मानिसहरूले सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छ। वास्तवमा यो घटना झापाको हो। एकजना 21 वर्षीय अविवाहित युवतीले बच्चा जन्माएको र बच्चा जन्मिसकेपछि सोधपुछ गर्दा उनकै गाउँका 83 वर्षीय हजुरबुवाको नाम लिएपछि पनि अहिले सामाजिक सञ्जालहरूमा विभिन्न मजाक बनाइरहेको छ। तर वास्तविक भित्री रहस्य के हो भन्ने कुरा कसैलाई चासो पनि छैन र बुझ्नु पनि छैन। ती 83 वर्षीय हजुरबुवा र पीडित युवतीको मजाको भिडियो बनाएर मानिसहरू रमाइरहेको छ। इभन नेपालको चर्चित सेलिब्रिटीदेखि लिएर सेलिब्रिटी समेतले अमला काण्ड भनेर विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरिरहेको देख्न सकिन्छ। युट्युबे र स्थानीय व्यक्तिहरूको त कुरै छोडौँ।
अमलै मात्रै खाने भने त उनलाई कति खेप चाहिँ आयो त बाबै, कति दिन आयो?
सुन्नुभयो महोदयको प्रश्न, अमला मात्र दिएको तिमीलाई, अनि कति खेप आउनुभयो नि बाबै? What the hell question. वास्तवमा ती युवतीको मानसिक सन्तुलन ठिक नभएको र घर परिवारको आर्थिक अवस्था निकै कमजोर भएको र बुबाआमा पनि वृद्ध वृद्ध अवस्थामा रहेको बुझिएको छ। त्यसैले आपराधिक र स्वार्थ मानसिकता बोकेका अरू व्यक्तिहरूको पनि यस घटनामा संलग्नता भएको अनुमान लगाउन सकिन्छ। किनभने हजुरबुवाको कुरा अनुसार झन्डै 50 वर्ष पहिले नै हजुरबुवाको परिवार नियोजन भइसकेको छ। त्यसैले अहिले आएर बच्चा हुनु भनेको निकै कम सम्भावना हुनु हो, तर असम्भव भने यसमा पनि छैन। त्यसैले भित्री रूपमा अनुसन्धान हुन आवश्यकता छ। युवतीको मानसिक सन्तुलन ठिक नभएको र अरू व्यक्तिहरूको पनि संलग्नता सम्भावना रहेको भन्ने कुरा यस घटनामा देख्न सकिन्छ। यस्तो गम्भीर र आपराधिक घटनालाई हामीले हल्का रूपमा लिएर विभिन्न किसिमको मजाक, ट्रोल र मिमहरू बनाएर हामीले सामाजिक सञ्जालमा पोस्ट गर्नु पक्कै पनि राम्रो कुरा होइन। यस घटनाको सत्य तथ्य कुराहरूलाई पत्ता लगाउनका लागि खटिरहेका साँचो मिडियाकर्मीहरू, मानवाधिकार कर्मीहरू, बुद्धिजीवीहरू र छिमेकीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। तर कतिपय यस्ता फेक मिडियाकर्मी र व्यक्तिहरू छन् जसले आफ्नो स्वार्थ पुरा गर्नका लागि पीडितकहाँ जाने र विभिन्न खालका प्रश्नहरू गर्ने र भिडियो बनाएर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्ने त्यस्ता व्यक्तिहरू साँच्चै नै निन्दनीय छ। यो मजाक र ट्रोल बनाउने विषय पक्कै पनि होइन। त्यसैले हामी सबै गम्भीर भएर सोच्नुपर्ने र गम्भीर भएर विचार गर्नुपर्ने बेला आएको छ। एकजना मानसिक सन्तुलन ठिक नभएका युवतीले बच्चा जन्माएको छ र उनले एक 83 वर्षीय हजुरबुवाको नाम लिएको छ। यस्ता कुराहरूलाई गम्भीर रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु आवश्यकता छ। ती भर्खर जन्मेका बालक र आमाको जीवन रक्षाको लागि केही पहल कदमहरू चाल्नुपर्ने देखिन्छ। राज्य पनि यसमा जिम्मेवार छ। परिवार, सम्पूर्ण व्यक्तिहरू र समाजले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
कुरा गर्यो, अब कुनै के खाएको कुरा गर्यो भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ। अब यी कुराहरू हो भने यहाँ तपाईँको कुरा चाहिँ के हो भने यहाँ भेलाभन्दा पनि सम्बन्धित निकायमा गएर दुवै पक्षलाई झिकाएर छलफल गरेर हामी निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक, अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारबाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। अब मैले गरेकै हुँ भन्छ भने त अब को हो, को अर्को निस्किन्छ त हो नि। फेरि उसैले बारम्बार उसैले के अरे यो ऊ नाम लिन्छ भन्ने कुरा आयो। तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबा भन्ने चाहिँ कुरा सुनेको छु मिडिया मार्फत, उहाँले पनि देखेको छैनौँ होइन।
निकाल्नु न हो नानी,
अहिले तपाईँहरूले यहाँ छलफल कुरा उठ्दाखेरि चाहिँ हाम्रो कुरा चाहिँ यो आएको है।
दुईटैलाई निकाल्नु।
11 नम्बरको हो त्यो बाबा।
अब 11 नम्बरकोमा बा हुनुहुन्छ भने हामीले सम्बन्धित निकायमा गएर चाहिँ
वडा नम्बर 11
तपाईँ वडा कार्यालयमा जानुभएको छैन, तपाईँले के गुनासो गर्नुभएको थिएन?
म वार्ड कार्यालयमा गइनँ। अब के अरे गासालाई सोद्धाखेरि वार्डमा पनि यो काम हुँदैन, सिधै प्रशासनमा जानुपर्छ भन्ने कुरो भयो। गासालाई चाहिँ मैले सोधेँ है।
त्यो पनि 11 नम्बरको भन्नु न।
11 नम्बरको गासालाई चाहिँ सोधेको हो मैले।
कसलाई सोध्नु?
तपाईँले हिजो होइन वार्ड अध्यक्ष जनप्रतिनिधिहरूसँग भेट्ने इच्छा गर्नुभएको थियो, अहिले मैले यहाँ ल्याइदिएको छु होइन, वार्डको प्यानलै आउनु भएको छ।
हजुर।
मैले नगरपालिका उपमेयर जो निर्मला कार्की उहाँसँग मैले के संवाद गरेको छु, यहाँलाई म फोनबाटै पनि यहाँ मास्कमै राखेर यहाँको कुराहरू पनि केही म राखिदिने प्रयत्न गर्छु।
पाँचैजना आउनुभएको छ।
के भन्नुहुन्छ, अहिले यहाँ आउनु भएको छ जनप्रतिनिधि, तपाईँ कसरी आफ्नो कुरा राख्नुहुन्छ?
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली, अब त्यो ठेगान लागोस् भन्न खोजेको
उहाँ पनि आउनु परेन सुनाएको कुरा।
टुङ्गो लागोस्, टुङ्गो लागोस्, राम्रो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा।
तपाईँ आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले?
हजुर।
कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो? जे हो त्यो यथार्थ भन्नुहोस्।
मैले एकपटक भेटेँ, भोकभोकै उज्यालो हुँदाखेरि राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्को दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ, गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ मैले अब यो मान्छेले चाहिँ अलिकति यसले 4 पुगेर 5 लाग्दा मात्रै फल्नाको भोलि भनेर नथाली।
कोही तपाईँहरू स्थानीयहरू कोही बोल्नुहुन्छ भने हामी तपाईँको राखिदिन्छौँ है। के तपाईँहरूले के देख्नुभयो जे हो त्यो यथार्थ कुरा मात्रै बोल्नु होला।
डाइरेक्ट बोल्ने, डाइरेक्ट।
4-5 महिना त भएकै हुन् कि, हामी त बारम्बार भनेको छौँ त, 4-5 महिना त यहाँ भएकै हो नि त बाबैले। 1 महिना 2 महिना मात्रै भएको हो र 4-5 महिना भएको हो नि त। त्यत्रो भएको देखेको बिहान दिउँसो जतिसुकै खेर आउँथे।
हाम्रो महिला सदस्यले सोधेको
अगाडि आउनुहोस् त।
यहाँ बसेर
उतै हुनुहुन्छ।
उतै लानु न मुढा।
व्हाइटमा
साटो बस न।
यता आउनु अगाडि।
तपाईँ
थोरै ब्याक आइदिनु त सबैजना।
तपाईँले
नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि के भन्नु त त्यतिखेर?
अनि के भन्यो भनौँ?
अलिक साह्रो
हुँदैन हौ।
अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो। अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त भन चाहिँ। त्यो 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झर्न सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो भगाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले
डर लाग्यो, डर देखाए। अनि पैसाहरू दिए त्यतिखेर?
पैसा चाहिँ दियो कि दिएन सोधौँ न।
कि कसैले भनिस् भने तँलाई यसो
तिमी एउटा अमलामा भुलिएर अनि यस्तो गर्यौ तिमीले।
गल्ती त ती युवतीको बुवा आमाको पनि देखिन्छ, किनभने आफ्नै छोरी गर्भवती भएर बच्चा जन्माउन्जेलसम्म पनि यो कुराको पत्ता नलाउनु भन्ने कुरो निकै रहस्यको कुरा छ। त्यसैले यस घटनालाई पूर्ण रूपमा छानबिन होस् र सत्य तथ्य बाहिर आओस्। आजको लागि यति नै। आउँदो दिनहरूमा फेरि अर्को भिडियोको साथ भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्कार।